हस्पिटलले मेरो छोरीलाई के साह्रो माया गरेको हजुरहरू, आमामामा। घर गएको 4-5 दिन मात्रै भएको थियो, फेरि बोलाइहाल्यो हस्पिटलले, आइज न सारा आइज, तँलाई बेडले पर्खिरहेछ भनेर। ल नमस्ते, फेरि पनि हजुरहरूलाई स्वागत छ आजको मेरो भ्लगमा। I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। मेरो चाहिँ तपाईँहरूले कुरा बुझिहाल्नुभयो होला होइन, नानी फेरि पनि बिरामी भयो, अस्तिको भन्दा सिरियस केस भयो होइन। अनि त्यही भएर अहिले चाहिँ हस्पिटलमै छु म। हिटिक हिटिक बेहोसै भइरहेको थियो नानी होइन हिजो ल्याउँदाखेरि त। त्यही भएर हिजोको भ्लग स्लग केही पनि मैले हालिनँ पनि, आएन पनि होइन। मैले भिडियो चाहिँ बनाएको थिएँ घरमा, तर हालिनँ होइन। मान्छेलाई के तनाव भने जस्तो नि। अनि अस्तिको भन्दा निकै डेन्जर छ क्या योपालि चाहिँ। अनि थियो भनौँ न, अहिले त होसमा चाहिँ आयो नानी, जे होस् खुसी लागिरहेछ त्यति भए पनि। तर पुरा अक्सिजन, रातभरि अक्सिजनको भरमा राखेको हो। अनि होस पनि तपाईँको 3-4 घन्टापछि मात्रै खुलेको। अनि एक हिसाबले त हुन्छ नि हजुरहरू, हौसले ठाउँै छोडिसकेको थियो। म त के आत्तिएर नि के गर्ने के नगर्ने, अब त्यस्तो चाहिँ फर्स्ट टाइम भएको क्या नानी बेहोसै चाहिँ। अनि डर लागिरहेको थियो, डर पनि लागिरहेको थियो, चिन्ता पनि लागिरहेको थियो, के के लागिरहेको थियो। अस्ति नै भर्खरै मात्रै सबै कुरो टकटकाएर त्यो अनि हस्पिटलबाट खर्च पानी तिरेर लगेको होइन। अब न अहिले कमाइ काम चलिरहेको थियो, अनि पैसा नभएको बेला कति गाह्रो हुन्छ त होइन हस्पिटलमा त्यो। अब फेरि तपाईँको यस्तो प्राइभेट हस्पिटलतिर न सरकारीमा पनि खोइ त्यो चाहिँ थाहा भएन, सरकारी प्राइभेट जे होस् पैसा नतिरीसम्म केही कामै हुँदैन होइन। अनि अलिअलि 1-2 हजार रुपियाँ थियो, अनि त्यो पैसाले यताउति गरेर म्यानेज आजसम्म चाहिँ भइरहेछ होइन। अनि आज चाहिँ मैले आमालाई माथिबाट पनि खोज्नु लागेको छु। अनि त्यही हजुरहरू, अनि आजको लेटेस्ट न्युज चाहिँ त्यो छ। अनि अहिले चाहिँ म गार्डनमा आइरहेको छु। किन आएको भन्दाखेरि यो दबाई लिन लागेको, खोइ के दबाई हो यो होइन। यो दबाई चाहिँ अनि यहाँनिर पाएन, ऊ पर म फार्मेसीमा गएर किनेर आएको होइन। अनि यसरी अगाडि गार्डनको भ्यू हेर्दै हल्का मुड फ्रेस त के भन्नु अब जे होस्, र पनि यसो हरियाली देख्दा अलिक मुड फ्रेस हुन्छ कि भनेर चाहिँ बसिरहेको छु होइन। अनि भ्लग स्टार्ट गरौँ कि भन्ने खालको आज चाहिँ मुड चलेर मात्रै गरेको होइन। तपाईँहरूलाई एउटा अपडेट किन चाहिँ भिडियो हालिनँ भन्ने कुरामा त्यस्तो छ हजुरहरू। अनि मेरो छोरीलाई चाहिँ अहिले जाउलो लिएर दिएँ होइन। त्यो जाउलो पनि धेरै खानु हुँदैन अरे अहिले, खोइ किन होइन, थोरै मात्रै दिनु भन्दै थियो, त्यो खानु खोजे खोजे थियो। अनि त्यो खोइ भमिटिङ हुन्छ भनेर कि फेरि त्यो ज्वरो साह्रो हुन्छ के, जे होस् अहिले नमिल्दो रहेछ क्या। पानी पनि त त्यो अलिकति मात्रै दिनु भन्दै थियो, भर्सक नदिनु भन्दै थियो क्या। अनि त्यस्तो भइरहेछ सिचुएसन। अनि त्यही हो हजुरहरू, खोइ हस्पिटलले चाहिँ के साह्रो माया गरेको होइन हामीलाई। घरमा बसेको 2-4 दिन केही नभएको थियो, मेरो अझ यहाँ खोकी चलिरहेछ मलाई पनि। मजाले म पनि निको भइसकेको थिइनँ। यो मेरो पनि के भन्छ अरे, यो टन्सिल बल्झिबस्छ क्या, घाँटी दुख्ने, घाँटी पाक्ने। अनि दबाई खाँदै थिएँ, त्यो निको भइसक्दा नसक्दा मजाले जाति नभइसक्यो, हेर्नु न फेरि रातभरि अब यस्तै अनिलो, अनि अब त्यस्तै हो होइन, चिसो तातो के अब त्यो कहाँ घरमा यस्तो हुन्छ र। अनि अलिक गाह्रो चाहिँ भइरहेछ होइन, घाँटी दुखिरहेछ, घाँटी दुखिरहेछ होइन, खोकी चलिरहेछ, यस्तो सुक्खा खोकी खसखसाए जस्तो घाँटी भइरहेछ भनौँ न। अनि त्यही हो नि। अनि तपाईँहरूलाई म छोरीको के कस्तो छ त्यो पनि देखाउँछु है त। अलिकति छोटो क्लिपभित्र भिडियो त्यति साह्रो गर्नु चाहिँ मिल्दैन होइन, अब मिल्नु त मिल्छ होला, तर त्यहाँ बस्नै दिँदैन क्या यो पिआइसियुमा, त्यति धेरै बस्नै दिँदैन। अनि यसो 1 मिनट जति उभियो भने पनि गार्डले कराउनु थालिहाल्छ होइन, बाहिर निस्किनु के भन्छ, वार्डमा सारेपछि मात्रै सजिलो हुन्छ। अनि आज मलाई एउटा कुरा चाहिँ केमा डर लागिरहेछ भन्दाखेरि त्यो नानीको ज्वरो फेरि त्यसरी नै आइबस्यो, सिचुएसन अलिक क्रिटिकल भयो भने चाहिँ त्यो ढाडबाट पानी झिक्ने, त्यो ढाडको हड्डी मेरुदण्डभित्रको पानी झिकेर चाहिँ अनि त्यसमा दबाई हालेर फेरि त्यो हाल्नुपर्छ अरे नि त। अनि त्यो चाहिँ मलाई कस्तो डर लागिरहेछ सुन्दै पनि। सम्झिनु न, हड्डी छेडेर पानी निकाल्दा त्यो पनि त्यत्रो बच्चा, बच्चा न बुढो हो त्यो छोडिदिउँ न। म त्यो हाम्रो मन त त्यो के भन्छ अरे डेलिभरी गर्दाखेरि नै त्यसरी गरेको नि त, अब अपरेसन ठुलो अपरेसन भयो मेरो चाहिँ। अनि त्यति बेलै त्यो चाहिँ उसको आमाले भन्दा नै अब म सोच्दै त डर लाग्छ, अनि त्यो भोग्नेलाई झन् कस्तो भयो होला होइन। अनि त्यस्तो चाहिँ नहोस् भन्ने सोचिरहेको छु होइन। त्यही हो हजुरहरू, अब हुन त हुन सक्ने हुने कुरोलाई रोक्न त सकिँदैन, भर्खर त्यस्तो नहोस् राम्रै होस् भन्ने चाहिँ हो। ल त हजुरहरू, छोरी चाहिँ अनि हालत यस्तो छ, रुँदैछ, आमा बाहिर गएको। छोरो पापा आउनुभयो त। के भयो नानी, के भयो? मामुले हो? ल पापालाई पाइया गर्नुहोस् त गालामा, पापालाई गालामा पाइया गर्नुहोस् न, गर्नुहोस् पाइया गर्नुहोस् पापालाई। नगर्ने नगर्ने होइन नि मेरो छोरी कसले नि। अब हामी बाफ लाउने कसले? अहिले पाइया गर्नुपर्छ ल सिस्टरलाई। सक्यो त, सक्यो। ल।
ज्ञानी छोरी रुँदैन। अनि बाफ लाउनु पर्ने भयो मेरो छोरीको चाहिँ होइन, योपालि चाहिँ। होइन, होइन, होइन। ल त हजुरहरू, अनि तपाईँहरूले देखिहाल्नुभयो, सुनिहाल्नुभयो होइन छोरी चाहिँ। अनि त्यस्तो त्यस्तो छ त्यो, अहिले झर्को मानिरहेछ होइन, बिरामीले गर्दा होला, अब के गर्नु होइन, साह्रै पनि भएको हो नि त त्यो। अनि त्यही खानाहरू चाहिँ दबाईले गर्दा होला लास्टै खानु खोजिरहेछ, तर त्यही त नि फेरि खोइ किन हो दबाईबाटै दिइरहेछ र होला होइन। त्यति धेरै नदिनु भन्छ डक्टरले चाहिँ, नर्सले चाहिँ, तर उसले चाहिँ खानु खोजिरहेछ। अनि अहिले म पनि त्यही त नि हजुरहरू, पापी पेट के गर्नु होइन, पेट पूजा गर्नलाई यसो बाहिर निस्केको, यहाँ क्यान्टिनमा जानु आँटेको होइन। अनि मन्तालाई पनि लगिदिने, म पनि खाने, अनि नानीलाई पनि जाउलो अलिकति लिएर आइदिनु नि भन्दै थियो। त्यही हो हजुरहरू, अब भनेको चाहिँ खाजा खान म चाहिँ लाग्दैछु। ल त हजुरहरू, खाजा चाहिँ मैले भेज चाउमिन खाँदैछु। मिठै रहेछ। ल त हजुरहरू, अनि बुढीलाई पनि चाउमिन मैले लगिदिँदैछु होइन, 60 रुपियाँ हाफ रहेछ हाफ प्लेटको भेजमा, जस मिठै थियो। अनि अहिलेलाई चाहिँ जस अनि पेट पूजा पनि भयो होइन। अनि अब भनेको दिउँसो एकछिनमा 9-10 बजी खाना ल्याइदिनु हुन्छ होला, त्यही होला। मेरो छोरीले के भन्दैछ हौ, उसको आमाले अनि बाहिर पिसाब फेराउनु निकालेको रहेछ। यता हेर्नुहोस् त छोरो, यता हेर्नुहोस् त, एकोहोरो भइगएको छ यो। सारा, ए यहाँ हेर्नुहोस्, यी मिठी।
नभन न त्यस्तो गरेर।
हेलो, यता हेर्नुहोस् न भनेको।
पापाको हेलो हेलो गर्नु अरे।
भित्र बसिसक्यो।